नमस्ते सिस्टर।
नमस्ते।
हेर्नु न, मलाई यहाँ अलिकति चोट लाग्यो अनि तपाईँकोमा आएको। यस्तो थोरै चोट लागेको छ, यो सिलाउनु पर्छ कि यो सिलाउनु पर्दैन कि सरसफाइ ड्रेसिङ गर्दा मात्रै हुन्छ कि? हेर्नु त, घाउ कति ठुलो छ। ड्रेसिङ गर्दा मात्रै हुन्छ र?
हजुर।
ए ल, तपाईँलाई अब मैले थोरै दुःख दिएँ, तपाईँले यो घाउ चाहिँ ड्रेसिङ गरिदिनु पर्यो सिस्टर। हेर्नु त यहाँ पुरा चोट लागेको छ क्या, ठुलो चोट लागेको छ।
हजुर।
एकदमै ठुलो घाउ छ, पुरा दुखिरहेछ होइन।
हजुर।
अनि यसलाई चाहिँ नदुख्ने सुईहरू अथवा मेडिसिनहरू खानुपर्छ कि के छ? यो दुखेर म हिँड्नै सकिरहेको छुइनँ।
नदुख्ने सकेको छ।
ए अँ, त्यतिले हुन्छ? कति टाइम लाग्छ सिस्टर, भनिदिनु न, हेर्नु न।
कति लाग्छ?
अढाई घन्टा। अढाई घन्टा त्यसपछि चाहिँ मलाई यो दुख्नु चाहिँ ठिक हुन्छ?
हजुर।
ल धन्यवाद। अब यो तपाईँले अब ड्रेसिङ तपाईँले गरिदिनुहुन्छ होइन?
हजुर।
पुरा दुखिरहेछ सिस्टर। ओह, पुरा दुखिरहेछ सिस्टर। सिस्टर, पुरा दुखिरहेछ के, सुई लाउनु पर्छ होला हौ नदुख्ने। अहिलेको अवस्थामा
बाई।
आ पुरा दुख्यो, हेर्नु त कत्रो ठुलो चोट छ।
सामान्य चोट।
यतिको सामान्य पुरा, तर पीडा भइरहेछ नि, पुरा पीडा भइरहेछ के।
हजुर।
पुरा ओ आ
बाई बाई।
ओ सिस्टर, यो त पुरा म सहनु सक्दिनँ। सुई लगाइदिनु न, सुई, नदुख्ने सुई लगाइदिनु न सिस्टर।
तपाईँ।
आ पुरा ए, सिस्टर, सिस्टर, यो सुई लगाइदिनु, सुई सुई सुई, प्लिज प्लिज सुई लगाइदिनु प्लिज सिस्टर, म सक्दिनँ। उपचार त चाहिएको छ सिस्टर, मलाई पुरा दुखिरहेछ, पीडा भइरहेछ क्या पुराको पुरा के। आ sister, please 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 बन्द गर्नु न प्लिज सिस्टर।